1.5 वर्ष अघि अध्ययनका लागि बेलायत गएका विपिन र सुशान्त सधैँका लागि लन्डनमै अस्ताए। परिवारले भिडियोबाटै हेरेर गरे अन्त्येष्टि। दर्शकबिन, पछिल्लो समय अध्ययनका लागि भन्दै धेरै नेपालीहरू विभिन्न देश जाने सिलसिला बढ्दो छ। नेपालमा 12 पास गर्ने बित्तिकै पछिल्लो समय विदेश अध्ययन गर्न जाने ट्रेन्ड चलेको छ। यसैबीच अध्ययनका लागि लन्डनमा पुगेका दुई नेपालीको मृत्युको खबरले स्तब्ध बनाएको छ। यसैबीच बेलायतमा ज्यान गुमाएका दुई नेपाली युवाको एकै दिन लन्डनमा अन्त्येष्टि गरिएको छ। गत जुन 14 तारिकमा लन्डनको वेम्बली स्टेडियमभित्र कार्यस्थलमै मृत भेटिएका 27 वर्षीय विपिन नेउपाने र गत अप्रिल 28 तारिकमा लन्डन थेम्स नदी किनारामा शव फेला परेका 20 वर्षीय सुशान्त ओलीको लन्डनका दुई छुट्टा छुट्टै क्रिमेटोरियममा एकै दिन अन्त्येष्टि भएको हो। गुल्मीको जोहाङ पुर्ख्यौली र हाल रूपन्देहीको मणिग्राममा घर भएका स्वर्गीय विपिन नेउपानेको अन्त्येष्टि लन्डन एल्थामको क्रिमेटोरियममा सम्पन्न भयो। बेलायतमै रहेका उनका आफन्तहरूको संयोजकमा उनको अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिका लागि आवश्यक खर्च उनी कार्यरत रहेको कम्पनीले बेहोरी दिएको विपिनका बेलायत स्थित आफन्त विष्णु भण्डारीले जनाए। विपिनका अन्तिम विदाईमा उनका आफन्तदेखि उनको काम गर्ने कम्पनीका प्रतिनिधि एवं सहकर्मीहरू सहभागी भएका थिए। 1.5 वर्ष अघि अध्ययनका लागि बेलायत आएका विपिनले यहाँको सेन्ट जोन युनिभर्सिटीबाट मास्टर्स पुरा गरी हालै मात्रै PHW visa लिएर फुल टाइम काम सुरु गरिरहेका थिए। साउथ इस्ट लन्डनमा विपिनको अन्त्येष्टि भएकै दिन उता वेस्ट लन्डनको फेल्थममा गत अप्रिल अन्तिम साता ज्यान गुमाएका ओलीको अन्त्येष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास सम्पर्क विभाग बेलायतको संयोजकमा सुशान्तको अन्त्येष्टि गरिएको विभागका सचिव रमेश बेलबासेले जनाए। अन्त्येष्टिमा सहभागी मध्ये अधिकांश रासोपाका सदस्यहरू थिए भने केही नेपाली समुदायका प्रतिनिधि र सुशान्तका आफन्त पनि थिए। रुकुम पश्चिमको सिमीकोट स्थायी घर भएका सुशान्त एक वर्ष अघि बेलायत आएर कोभेन्ट्री युनिभर्सिटीमा अध्ययन गर्दै थिए। गत अप्रिल 23 तारिकमा लन्डनबाट सम्पर्कविहीन सुशान्तलाई त्यसको 5 दिनपछि बेलायती प्रहरीले थेम्स नदी किनारामा मृत फेला पारेको थियो। मृत भएका आफ्ना छोराहरूको अन्तिम विदाईमा सहभागी हुन नपाएका विपिन र सुशान्तका दुवै परिवारले बेलायतमा भइरहेको छोराहरूको अन्त्येष्टि नेपालबाटै लाइभ भिडियोमा गरेका छन्।